नमस्कार, म आज यहाँहरू समक्ष ज्योतिष सिकौं भन्ने शीर्षकमा भाग 1 प्रस्तुत गर्न गइरहेको छु। हामी यस च्यानल मार्फत ज्योतिष सिक्नेछौँ र भोलिका दिनमा नियमित रूपमा यहाँहरूले हामीले प्रस्तुत गरेका भिडियोहरू हेर्दै जानुभयो भने एक दिन सफल ज्योतिषी, पुरा शास्त्रज्ञ बन्न सक्नुहुनेछ। यहाँहरूलाई म आज चाहिँ के भन्न गइरहेको छु, के चाहिँ प्रस्तुत गर्छु भन्नुहुन्छ भने राशि र हामी ग्रह, राशि र ग्रह हामी चिन्नेछौँ। हाम्रो भिडियो धेरै लामो हुन्छ, धेरै गफ गर्न थाल्दाखेरि, त्यसकारणले हामी छोटो मिठो तरिकाले हामी प्रस्तुत गर्नेछौँ है त। हामी ज्योतिष सिक्दैछौँ। ल, 12 राशिहरू अनि 9वटा ग्रहहरू, 12 राशि र 9वटा ग्रहहरू। ल हेर्नु है त, मेष राशिको चिनारी गर्छु म। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यी 12 राशिहरू हुन्छन्। यो धरतीमा जति पनि मान्छेहरू जन्मेका छन् तिनीहरू यही 12वटा राशिभित्र समाहित हुन्छन्। 12 राशिभित्रै तिनीहरू आउँछन्। अब यी राशिहरूको ग्रहहरू चाहिँ राशिका स्वामी हुन्छन्, मालिक हुन्छन्। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यी 12 राशि भए। 9वटा ग्रहहरू हुन्छन्। आचम भौ रा ब्री सम बुकेसु, यसरी हामीले यसलाई अध्ययन गर्न सक्छौँ सूत्रको रूपमा। आचम भौ रा ब्री सम बुकेसु। आ भनेको आदित्य सूर्य, चम भनेको चन्द्रमा, भौ भनेको भौम, भौम भनेको मङ्गललाई भन्छन् के हजुर, मङ्गल। रा राहु, ब्री भनेको बृहस्पति, सम भनेको शनि, बु भनेको बुध, के भनेको केतु, सु भनेको शुक्र। यसरी 9वटा ग्रह छन्, 12 राशिहरू छन्। हामीले यसलाई रट्नुपर्छ। कसरी रट्ने भन्नुहुन्छ भने मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन भनेर रट्नु पर्यो। अब एक सङ्ख्या देख्ने बित्तिकै मेष भनेर पनि बुझ्नुपर्छ तपाईँहरूले। 1 भनेको मेष, 2 भनेको वृष, 3 भनेको मिथुन, 4 भनेको कर्कट, 5 भनेको सिंह। यो सङ्ख्या हेरेर पनि ज्योतिषशास्त्रमा राशिलाई हामीले चिन्नुपर्छ। 6 भनेको कन्या, 6 देख्ने बित्तिकै हामीले कन्या रहेछ, कन्या राशि रहेछ, कन्या लग्न रहेछ भनेर हामीले बुझ्नुपर्छ। 6 भनेको कन्या, 7 भनेको तुला, 8 भनेको वृश्चिक, 9 भनेको धनु, 10 भनेको मकर, 11 भनेको कुम्भ र 12 भनेको मीन। अब यो 12 राशिहरूको राशि स्वामीहरू, हामीले राशि स्वामी पनि बुझ्नु पर्यो। राशि स्वामी भनेको ग्रहहरू हुन्छ। त यहाँ सिंह ग्रहहरूको राजा भनेर सूर्यलाई चिनिन्छ। सिंह राशिको राशि स्वामी चाहिँ सूर्य हुन्। कर्कटको चन्द्रमा, कर्कट राशि 4 को चाहिँ राशि स्वामी चाहिँ चन्द्रमा हुन्। अनि मेष र वृश्चिकको मङ्गल, वृष र तुलाको शुक्र, मिथुन र कन्याको बुध। अनि अब यसको त चन्द्रमा भइहाल्यो, सिंहको चाहिँ सूर्य भइहाल्यो। अनि धनु र मीन राशिको, यो दुईटा राशिको चाहिँ राशि स्वामी चाहिँ बृहस्पति देवगुरु। अनि मकर र कुम्भ यो 10 र 11 को चाहिँ शनि राशि स्वामी भए। अब हामीले यो राशि पनि कण्ठ गर्नु पर्यो। राशि स्वामीहरू, यो ग्रह, यो राशिको कुन राशि स्वामी को हो भनेर हामीले अत्यावश्यक हुन्छ, यो जान्नै पर्छ। 1 र 8 को मङ्गल, 2 र 7 को शुक्र, 3 र 6 को बुध, अनि 3 र 6 को बुध, अनि त्यसपछि 4 को चन्द्रमा, 5 को सिंह सूर्य, अनि 9 र 10 को देवगुरु बृहस्पति र 10 र 11 को चाहिँ शनि। यसरी 12 राशिहरूको राशि स्वामीहरू छन्। यहाँहरूले अध्ययन गर्नुहोला, पटक पटक यो भिडियोलाई हेर्दै हेर्दै कण्ठ गर्नुहोला। अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ, नियमित रूपमा अगाडि बढ्नेछौँ। ज्योतिष सिकौँ भाग 1, हामी अहिले भाग 1 मा छौँ है हजुर। नमो नमः। जयतु संस्कृतम, संस्कृतम पठन्तु सर्वै, संस्कृतम किं कर्तव्यम पठनीयं वर्त भवति, अतः संस्कृत भाषायाम् एव शक्यते तर्हि वार्तालापमपि कर्तव्यम। ज्योतिषं वेदानां वेदको चाहिँ के हो त आँखा भनेर चिनिएको ज्योतिष शास्त्र छ। ज्योतिष शास्त्रको अध्ययन गरौँ, मनन गरौँ, जीवनलाई सार्थक बनाऊँ। जयतु संस्कृतम। नमो नमः।